शान्ति, ओम शान्ति, ओम शान्ति। आज 19 श्रावण 2079 बिहिबार बाबाको साकार मुरली। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे, तिमी बाबा समान रूप बसन्त बन्नु छ। तिमी बाबा समान रूप बसन्त बन्नु छ, ज्ञान योग धारण गरेर, ज्ञान योग धारण गरेर फेरि पात्र हेरेर दान गर्नु छ, पात्र हेरेर दान गर्नु छ। बाबाले भन्नुभयो, हामीलाई के इसारा दिनुभयो, जसरी ब्रह्मा बाबाले जो रूप बसन्त बन्नुभयो त्यस्तै हामीलाई पनि बन्नु छ। रूप बसन्त बन्नु भनेको ज्ञानी बन्नु, योगी बन्नु। बाबासँग योग लगाइरहनु छ, बाबाले दिएको ज्ञानलाई जीवनमा अपनाएर अरू आत्मालाई पनि ज्ञान दान दिनु छ। रूप बसन्त बन्नु भनेको एक आत्माको स्वरूपमा स्थित हुनु, योग लगाउनु, अर्को मुखदेखि ज्ञान गुणका कुराहरू सुनाउनु, निकाल्नु, हैन। बसन्त बन्नु भनेको ज्ञानी बन्नु, रूप बन्नु भनेको योगी बन्नु। रूप बसन्त बन्नु अर्थात् बाबाले हामीलाई दिएको ज्ञान र योगलाई जीवनमा धारण गरेर जीवन परिवर्तनले अनेक आत्माको सेवा गर्नु छ। मुखले पनि ज्ञान सुनाउनु छ, योगयुक्त अवस्थाले पनि, गुणयुक्त अवस्थाले पनि सेवा गर्नु छ। जीवनको पनि प्रभाव परोस्, गुणको पनि प्रभाव परोस्, हाम्रो राम्रो व्यवहारको प्रभाव पनि परोस्, प्र्याक्टिकल हाम्रो जीवनलाई देखेर पनि अरूलाई राम्रो लागोस् र हामीले ज्ञान पनि दिन सकौँ। र त्यो ज्ञान दिनको लागि फेरि पात्र हेरेर उसलाई ज्ञानमा कति रुचि छ छैन, हैन, उसले कति पोजिटिभ तरिकाले यो ज्ञानलाई लिन्छ लिँदैन, हैन, ज्ञानको महत्त्व उसले बुझ्छ बुझ्दैन, महत्त्व दिएर सुन्छ कि सुन्दैन, सबै कुराहरू पनि विचार गरेर अनि कुन परिस्थितिमा यति बेला ज्ञान सुनाउन उचित छ कि छैन, परिस्थिति हेरेर, समय हेरेर, त्यो व्यक्तिको रुचि हेरेर, यो सबै कुरालाई विचार गरेर पात्र हेरेर ज्ञान दिने। जसरी डाक्टरले रोगीको रोगलाई हेरेर, अवस्था हेरेर औषधि गरे जस्तै हामीले पनि पात्र हेरेर ज्ञान दान दिनु छ। यसको लागि बाबाले आज हामीलाई सिकाउनु भयो कि हाम्रो कर्तव्य के हो, हामीले कस्तो सेवा गर्नुपर्छ भनेर सिकाउनु भयो। प्रश्नमा कुन चाहिँ चलन द्वापरबाट चल्दै आउँछ, कुन चाहिँ चलन द्वापरबाट चल्दै आउँछ तर सङ्गममा बाबाले त्यस चलनलाई बन्द गराइदिनुहुन्छ। सङ्गममा बाबाले त्यस चलनलाई बन्द गराइदिनुहुन्छ। कुन चलन होला जो द्वापरबाट चल्दै आयो, सङ्गममा बाबाले बन्द गराउनु भयो, माने त्यो चलन बाबाले चलाउनु भएन, अनि सतीमा त त्यो चलन हुँदैन। अब सतीकी दुनियाँ तयारीको लागि, स्थापनाको लागि बाबाले हामीलाई के गर्नुपर्छ, के गर्न आवश्यक छैन, सबै कुरा सिकाउनु भएको छ नि। त्यसकारण अब कुन चाहिँ चलन होला, धेरै कुरा बाबाले हामीलाई सिकाउनु भएको छ। हामीले परम्परा भनेर कतिपय यस्ता कुराहरू गर्दै आएका छौँ, रूढिवादी गलत मान्यताहरूलाई पनि मानेर स्वीकारेका छौँ, जो गर्न आवश्यक छैन। हाम्रो मनुष्य जीवनलाई राम्रो बनाउन, परिवारलाई राम्रो बनाउन, समाजलाई राम्रो बनाउन, देशलाई राम्रो बनाउन, हामीले आनन्दमय जीवन यापन गर्नको लागि जो अनावश्यक कुराहरू पनि छन् यस्ता, जो कि चलन चल्तीमा जुन कुरा त्यति आवश्यक छैनन्, अब त्यो कुरा बाबाले यहाँ हामीलाई सिकाइरहनु भएको छ नि। तीमध्ये आज बाबा भन्नुहुन्छ उत्तरमा एउटा चलन द्वापरदेखि ढोग्ने चलन चल्दै आउँछ, खुट्टा ढोग्ने, हैन, उस्तै परे खुट्टाको जल पनि खाने खुट्टा धोएर। अनि खुट्टा ढोग्नुको लागि पनि कस्तो छ आज दुनियाँमा, कोही महात्माहरूको, विशेष गुरुहरू, साधु सन्त, यस्तो पवित्र आत्माहरू आयो भने नजिकै गएर दर्शन गरेको यति रुपियाँ, अलि टाढाबाट दर्शन गरेको यति रुपियाँ, खुट्टै छोएर ढोगेर पानी खान पायो भने यति रुपियाँ, त्यस्तो प्रकारले एकदम एकदम विकृति पनि आइसकेको छ नि संसारमा। द्वापरबाट भएको विभिन्न नराम्रो चलनहरू अहिले झन् यति नराम्रो तरिकाले बढ्दो छ। त्यसकारण बाबाले यहाँनिर खास गरी तिमीले मलाई ढोग्नै पर्दैन, मेरो त शरीर पनि छैन, मनले दिलले याद गर, म त तिम्रो पिता नै हो नि। कस्तो राम्रोसँग बाबा निरअहङ्कारी भएर हामीलाई बाबा सिकाउनुहुन्छ र बाबालाई प्यारले याद गर्दा हामीलाई कति प्राप्तिको महसुस हुन्छ। जो खुट्टा ढोगेर हामीले पाउँथेनौँ त्योभन्दा ठुलो प्राप्ति यहाँ हामीलाई भइरहेछ नि। त्यसकारण बाबा भन्नुहुन्छ द्वापरदेखि ढोग्ने चलन चल्दै आउँछ। बाबा भन्नुहुन्छ यहाँ तिमीले कसैलाई पनि ढोग्न आवश्यक छैन। त्यसकारण हाम्रो यो सेन्टरमा न हामीलाई ब्रह्म बाबाको खुट्टा ढोग्नुपर्छ, न दादी दिदीको खुट्टा ढोग्नुपर्छ, न हामीले कोही एउटा हैन भाइ माताजीले एक आपसमा परिवारमा खुट्टा ढोग्नुपर्छ। यहाँ को भन्दा को ठुलो को सानो सब बाबाका बच्चा आत्मा समान छ। हैन? आत्मालाई त ढोग्नु पर्दैन, शरीरलाई ढोग्नुको आवश्यकता पर्दैन भन्नुभएको छ बाबाले। कसैले अब परिवारमा ढोग्ने चलन छ, आफ्नो परिवारमा बाउले छोरालाई भने त्यहाँ ढोग्दै नढोग भनेर पनि बाबाले मनाइ त गर्नुहुन्न। तर हाम्रो यहाँ ज्ञान दिने ठाउँमा मलाई ज्ञान दिने कोर्स गराउने व्यक्ति हो, गुरु हो, उसको खुट्टा ढोग्नुपर्छ भनेर यस्तो प्रकारको गुरु चेलाको सम्बन्ध छैन। ठुलो सानो भेदभाव, धनी गरिब, यो धर्मको त्यो धर्मको भन्ने यहाँनिर छैन। आत्मा आत्मा सबै समान। यहाँ जातिभेद छैन, वर्गभेद छैन, धर्मभेद छैन, कुनै कुराको पनि भेदभाव छैन, हैन? त्यस कारणले बाबाले यहाँ भन्नुहुन्छ, यहाँ कसैलाई पनि तिमीले ढोग्न पर्दैन। ठुलो दादी हो नि, दिदी हो नि भनेर दादी दिदीले पनि ढोगाउनुहुन्न, ब्रह्म बाबा मम्माले पनि ढोगाउनु भएन। हामी सबैको गुरु, साझा गुरु, सत्य गुरु एउटै परमात्मा, परम शिक्षक एउटै परमात्मा। यसरी बाबाले त हामीलाई यो शिक्षा दिनुभएको छ नि, सबै गडली स्टुडेन्ट, हामी सबै बराबर एक बाबाका बच्चाहरू। यहाँनिर व्यक्तिलाई पनि ढोग्नुको आवश्यकता छैन यो सङ्गठनमा। र अर्को बाबा भन्नुहुन्छ, म त अभोक्ता, अकर्ता, असोस्ता हुँ। शिव बाबाको त शरीर छैन, हैन? बाबा अभोक्ता, अकर्ता, असोस्ता, तिमी बच्चाहरू त बाबा भन्दा पनि ठुला हौ, किनकि बच्चा पिताको पुरा सम्पत्तिको मालिक हुन्छ। बाबाले हामीलाई कति उच्च उठाउनु भएछ, कति उमङ्ग उत्साह भर्नुभएछ। म भन्दा पनि तिमी ठुलो हो नि, मसँगको सम्पत्ति सबै तिम्रो हो भन्नुहुन्छ बाबा। बस बाबालाई खुसी पार्नको लागि बाबाले भनेअनुसारको गलत कर्म हामीले नगरे पुग्छ, बाँकी दिलले बाबालाई याद गरे पुग्छ। बाबालाई खुसी पार्न, बाबाको रथलाई र बाबाको ज्ञान दिने व्यक्तिलाई खुट्टा ढोग्नुको आवश्यकता छैन। त्यसैले मालिकहरूलाई म बाबा नमस्कार गर्छु। रोज बाबाले मिठे बच्चे, सिकिलत बच्चे नमस्कार हामीलाई गर्नुहुन्छ नि मुरलीको माध्यमले। मालिकहरूलाई म बाबा नमस्कार गर्छु, तिमीले ढोग्नुपर्ने आवश्यकता छैन। हो, सानाले ठुलाको रिगार्ड त राख्नुपर्छ, त्यसमा ओम शान्ति भन्छौँ, हैन? कर्म व्यवहारमा सम्मान दिन्छौँ त आफ्नो ठाउँमा छ, तर सम्मान भनेको खुट्टा ढोगेर मात्रै सम्मान हुँदैन। खुट्टा त ढोगेको छ, तर उसले भनेको मानेको छैन, उसलाई टेरेको छैन, वास्ता गरेको छैन भनेर त्यसरी फेरि अर्को तरिकाले अपमान भइरहेको छ भने क्या फाइदा, हैन? सम्मान दिउँ, दिलले दिउँ, हैन? बरु भले खुट्टा ढोगेको छैन, तर दिलले त्यो व्यक्तिको महानतालाई, विशेषतालाई जीवनमा पालन गर्दै जाने, ऊप्रति एउटा सम्मानको भावना राख्ने अनि उसको गुणहरूलाई आफ्नो जीवनमा अपनाउने त्यो गर्न सकिन्छ। एक आपसमा रेस्पेक्ट गर, प्यारसँग बस, ठुलाले सानालाई हैन माया गर, सानोले ठुलोलाई आदर गर। यो त बाबाले पनि सिकाउनुहुन्छ सधैँ मुरलीमा। तर खुट्टै ढोग्नुपर्छ भन्ने यसको अर्थ यो होइन, हैन? बाबा भन्नुहुन्छ खुट्टा ढोग्नु पर्दैन, तर हो सानोले ठुलाको रिगार्ड त अवश्य पनि राख्नुपर्छ। सम्मान नदेऊ बाबाले भन्न खोज्नु भएको पनि होइन, नढोग्ने भनेको चाहिँ, हैन? यसरी बाबा हामीलाई बुझाउँदै हुनुहुन्छ। त यति बेला यो संस्कार बनाइसकेपछि हामी सत्यमा जान्छौँ। सबै देवताको रूपमा जन्म लिने देवता दुनियाँमा एउटाले अर्कालाई ढोग्नु पर्दैन र ढोग्ने चलन थिएन सतयुग त्रेतामा। यो चलन द्वापरबाट सुरु भएको है भन्नुहुन्छ बाबा। अहिले आएर बाबाले फेरि यो चलन बन्द गराउनु भयो, मतलब अब सतयुगमा ढोग्नु पर्दैन। सङ्गमयुगमा नै बाबाले बच्चे तिमीले मलाई नढोग है भन्नुभयो नि त, हैन? ब्रह्माको तनमा शिव बाबा आउनुभएछ अनि ब्रह्माको मुखबाट भन्नुभयो, ब्रह्मा बाबालाई पनि हामीले कहिले ढोगेनौँ। दुनियाँले देख्दा त ब्रह्मा बाबा गुरु हो भन्ने हुन्छ, कति नयाँ आत्मा आउँदा यसो चरण छुन खोज्ने, हैन? हामीहरूलाई पनि कसैले आएर यसो अब यस्तो महान पवित्र आत्माहरू, हैन, यसरी आश्रममा बसेको दिदीहरूमा ढोग्न खोज्नुहुन्छ नि, नै हैन, ढोग्नको आवश्यकता छैन। बाबाले त यो नियम यहाँ बनाउनु भएको छ। बस सबैले मनै मन मेडिटेसन गर्ने, योग गर्ने, शिव बाबालाई नै गुरु मान्ने। हामी सबैको ज्ञान दिने लिने, हैन, सबैको गुरु एक शिव बाबा हुनुहुन्छ र शिव बाबालाई ढोग्नु नै पर्दैन। गीत छ, जो पिया के साथ हैं उनके लिए ज्ञान की बरसात है। ओम शान्ति। बरसात त हर वर्ष हुन्छ, त्यो पानीको बरसात हो, यो हो ज्ञानको बरसात। यहाँ शिवसागर परमात्माद्वारा ज्ञानको बरसात भइरहेको छ। हामीले यो ज्ञान मुरली सुनिरहनु भनेको ज्ञानको बरसातको एउटा बुँदले आफूलाई नुहाइराख्नु हो नि। ज्ञानको बरसात जो कल्प कल्प हुन्छ, यो हो पतित दुनियाँ, नरक। यसलाई विषय सागर पनि भनिन्छ, जुन विष अर्थात् काम अग्निबाट भारत कालो भइसकेको छ। बाबा भन्नुहुन्छ, म ज्ञान सागरले ज्ञान वर्षाबाट गोरो बनाउँछु।
यस रावण राज्यमा सबै काला भइसकेका छन्। सबैलाई फेरि पवित्र बनाइदिन्छु। मूल वतनमा कोही पनि पतित आत्मा रहँदैनन्। सतयुगमा पनि कोही पतित रहँदैनन्। अहिले यो हो पतित दुनियाँ। त्यसैले सबैमाथि ज्ञान वर्षा हुनुपर्छ। ज्ञान वर्षाबाट नै फेरि सारा दुनियाँ पवित्र बन्छ। दुनियाँले यो जान्दैनन्, हामी कुनै काला पतित भइसकेका छौँ। सतयुगमा कुनै पतित हुँदैनन्, सारा दुनियाँ नै पवित्र हुन्छ। त्यहाँ पतितको नाम निशाना नै रहँदैन। त्यसैले विष्णुलाई क्षीरसागरमा देखाउँछन्। यसको अर्थ पनि मनुष्यले जान्दैनन्। तिमीले बुझेका छौ विष्णुका दुई रूप यी लक्ष्मी नारायण नै हुन् भन्छन् नि, त्यहाँ घिउका नदी बग्छन्। त्यसैले अवश्य क्षीरसागर हुनुपर्छ। मनुष्यले त विष्णु भगवान भन्छन्, तिमीले विष्णुलाई भगवान भन्न सक्दैनौ। न ब्रह्मा विष्णु शङ्कर देवता हुन्, शिव परमात्मा भगवान हुनुहुन्छ भन्ने हामीले बुझेका छौँ नि। विष्णु देवताय नमः, ब्रह्मा देवताय नमः, शङ्कर देवताय नमः भन्छन्। विष्णुलाई भगवान नमः भनिँदैन नि, भक्तिमा पनि भनिँदैन भन्नलाई, तर नबुझेर फेरि हैन विष्णु भगवान, राम भगवान र अनि हनुमान सबै भगवान भनेर ढोग्ने पनि, अनि रियल प्रार्थना गर्ने बेलामा त फेरि त्यही शास्त्रमै लेखेको छ ब्रह्मा देवताय नमः, विष्णु देवताय नमः, शिव परमात्माय नमः। अनि फरक भयो कि भएन त? भयो नि। त विष्णुलाई त भगवान नमः भनेर त भनिँदैन, तर पनि भन्ने बेलामा फेरि सबै भगवानका रूप भगवान पनि भनिदिने, मिसिएर मुछिएको छ कुराहरू। शिव परमात्माय नमः भन्दा शोभा दिन्छ। अहिले तिमीलाई ज्ञान प्रकाश मिलेको छ। उच्चभन्दा उच्च श्री श्री 108 रुद्रमाला भनिन्छ। माथि छ फुल, फेरि मेरुदाना युगल भनिन्छ लक्ष्मी नारायणलाई। ब्रह्मा सरस्वतीलाई युगल भनिँदैन। यो माला शुद्ध छ नि, मेरु फेरि लक्ष्मी नारायणलाई भनिन्छ। प्रवृत्ति मार्ग हो नि विष्णु अर्थात् लक्ष्मी नारायणको डिनास्टी। केवल लक्ष्मी नारायण भन्छन्, तर उनीहरूका सन्तान पनि त होलान् नि, यो कसैलाई थाहा छैन। अहिले तिमी बच्चाहरू विषय सागरबाट निस्केका हौ। यसलाई कालीदह पनि भनिन्छ। सतयुगमा त केही हुँदैन। नागमाथि डान्स गरे, यो गरे, यी सबै दन्त्य कथा हुन्। अन्धविश्वासले गुडियोको पूजा गरिरहन्छन्। धेरै देवीहरूको मूर्ति बनाउँछन्, लाखौँ करोडौँ रुपियाँ खर्च गरेर देवीहरूको श्रृङ्गार गर्छन्। कसैले त सच्चा सुनको गहना आदि पनि पहिराउँछन्, किनकि ब्राह्मणहरूलाई दान गर्नुपर्छ। ब्राह्मण जसले पूजा गराउँछन् धेरै खर्च गराउँछन्, धुमधामसँग देवीहरूको झाँकी निकालिन्छ। दान गर्ने भनेको ब्राह्मणलाई हो भने ब्राह्मणलाई दान गर्नुपर्छ भन्ने चलन दुनियाँमा छ। दान गर्नु पर्यो भनेपछि यसरी यस्तो चलन दुनियाँमा चलेको छ। देवीहरूलाई क्रिएट गरेर पालना गरेर फेरि उनको श्रृङ्गार गरेर डुबाइदिन्छन्। मूर्ति बनाउने हैन, अनि फेरि त्यो मूर्तिलाई श्रृङ्गार्ने, सबै कुरा गर्ने, फेरि पछि त्यसलाई लगेर पानीमा डुबाइदिने। पूजा सकिएपछि एक दिनको, दुई दिनको, 9 दिनको, कति दिनको पूजा छ जबसम्म सबै कुरा गर्ने, अनि गएर फेरि पानीमा डुबाउने हैन, यस्तो चलन छ। यसलाई भनिन्छ गुडियोको पूजा। भाषणमा तिमीले सम्झाउन सक्छौ यो कसरी अन्धश्रद्धाको पूजा हो। गणेश पनि धेरै सजाएर बनाउँछन्। अब सुँड भएको त कुनै मनुष्य त हुँदैन, साँच्चै त एउटा घाँटी काटेर अर्को जोडेर त्यो मान्छे जीवित हुन्छ त हैन। यसो सोच्ने कुरा हामीले कति पत्याएको हैन, सुँडवाला गणेश हैन हामीले पत्यायौँ नि, कतिका चित्र बनाउँछन्, पैसा खर्च गर्छन्। त्यसको भन्न खोजेको भावार्थ के हो त? बाबाले हैन जो हामी मूढमती मनुष्य आत्मालाई, पतित बनिसकेका मनुष्य आत्मालाई, बुद्धि बिग्रिसकेको मनुष्य आत्मालाई बाबाले सद्बुद्धि दिनुहुन्छ नि हैन। मन बुद्धि संस्कार कहाँ हुन्छ? आत्मामा हुन्छ। मस्तिष्कको बीचमा बसेर आत्माले शरीरलाई चलाउँछ। त सद्बुद्धि बुद्धि बाबाले जोड दिनुभएको हो हैन, बुद्धि विवेक बाबाले जोड दिनुभएको हो। यसको अर्थ बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ, तिमीलाई मैले कति धनवान एकदम विश्वको मालिक बनाउँछु। यो कुरा आत्माहरूलाई परमात्मा बसेर सम्झाउनुहुन्छ। यो पनि जानेका छौ, जसले कल्प पहिला पढेका हुन्छन् र श्रीमतमा चलेका छन् उनै चल्छन्, पढ्दैनन्, घुम्छन् फिर्छन् भने बिग्रन्छन्। दास दासीहरूले सानो पद पाउँछन्। अहिले तिमी बच्चाहरूलाई अविनाशी ज्ञान रत्नबाट कति धनवान बनाइरहनु भएको छ। उनीहरूले त शिव र शङ्करको अर्थ पनि जान्दैनन्। शङ्करको अगाडि गएर भन्छन् झोली भरिदेऊ, तर शङ्करले त झोली भर्दैनन्। अहिले बच्चाहरूलाई बाबाले अविनाशी ज्ञान रत्न दिनुहुन्छ।
त्यो धारण गर्नु छ। एक एक रत्न लाखौँ रुपैयाँको हो। त्यसैले राम्रोसँग धारण गरेर अरूलाई धारण गराउनु पर्छ, दान गर्नुपर्छ। बाबाले सम्झाउनु भएको छ, दान पनि पात्र हेरेर गर। जसलाई सुन्ने नै दिल छैन उसको पछि समय नगुमाऊ। शिवका पुजारी हुन् वा देवताहरूका पुजारी हुन्, यस्ता यस्तालाई कोसिस गरेर दान दिनुपर्छ। तब तिम्रो मेहनत खेर जाँदैन। तिमी हरेक रूप बसन्त पनि बन्नुपर्छ। जसरी बाबा रूप बसन्त हुनुहुन्छ, उहाँको रूप ज्योतिर्लिङ्गम होइन, स्टार जस्तै छ। परमपिता परम आत्मा परमधाममा रहनुहुन्छ। परमधाम परभन्दा पर छ नि। आत्माहरूलाई त परमात्मा भनिँदैन, उहाँ परम आत्मा हुनुहुन्छ। यहाँ जो दुखी आत्माहरू छन् उनीहरूले परमपितालाई बोलाउँछन्। उहाँलाई सुप्रिम आत्मा भनिन्छ। उहाँ बिन्दु समान हुनुहुन्छ। यस्तो होइन कि उहाँको कुनै नाम रूप नै छैन। ज्ञान सागर हुनुहुन्छ, पतित पावन हुनुहुन्छ। दुनियाँले त जान्दैनन्। सोध परमपिता परमात्मा कहाँ हुनुहुन्छ, भन्छन् सर्वव्यापी हुनुहुन्छ। अरे उहाँलाई पतित पावन भन्दछौँ, उहाँले पावन कसरी बनाउनुहुन्छ केही पनि बुझ्दैनन्। सर्वव्यापी भनेपछि त यहीँ व्यापक भयो, अनि कहाँबाट कसले आएर पावन बनाउने त नि? यहाँ हुनुहुन्न तब त हे भगवान आउनुहोस्, हामीलाई पतितलाई पावन बनाउनुहोस् भनेर बोलायौँ नि त हामीले। त्यस कारणले हामीले सुन्ने गरेको, भन्ने गरेको र गर्ने गरेको कुरा दुईटा मिलेको छ कि छैन भनेर हामीले विवेक प्रयोग गरेर सोच्नुपर्ने भक्तिमा सोचेनौँ। जुन कुरालाई पनि मान्यौँ, सर्वव्यापी भन्दा पनि भगवान माथि हुनुहुन्छ आउनुहुन्छ भन्दा पनि याद गर्ने बेला फेरि माथि फर्केर याद गर्ने, अनि म भित्र पनि छ भन्ने होइन। यसरी हामीले अनि सबैभित्र छ, म भित्र पनि भगवान छ भनेपछि छुट्टै मन्दिर बनाएर पूजा गर्न त नजानुपर्ने होइन। मन्दिरमा भगवान हुनुहुन्छ भनेर पूजा गर्न किन जान्छौँ त? हामीले गर्ने गरेका कुराहरू मिलेनन् क्या आपसमा। अनि बाबाले हामीलाई यसरी बुझाउनु भयो, तिमी हरेक भित्र त आत्मा छ, परमात्मा त होइन। आत्माको पिता परमात्मा हुनुहुन्छ जो माथि हुनुहुन्छ। त्यस कारणले माथि हेर्ने गरेको ठिक रहेछ। यसो हेऱ्यो भने के कुरा सत्य के असत्य बाबाले हामीलाई सबै कुरा क्लियर शास्त्रहरूमा भएका र अहिलेसम्म गर्दै आएका कुराहरू छुट्याएर यहाँ बताइदिनु भएको छ। हरेक कुराको भावार्थ यहाँ बताइदिनु भएको छ। बाबा त सर्वव्यापी पनि हुनुहुन्न, यसलाई त अन्धेर नगरी भनिन्छ। अँध्यारोमा केही कुरा देखिन्न, अल्मलिन्छ, बुझिन्न, ठोकर लाग्छ, केही गर्न खोज्यो भने पनि मेसो पाइँदैन। त्यस्तै भएको छ आजको दुनियाँमा। धेरै ज्ञान गुणको कुरा सुनेर धेरैलाई भगवान मानेर मेसो न मेलो, अन्धेर नगरी भयो, चौपट राजा हैन। त बाबा भन्नुहुन्छ तिमीलाई त बाबाले हर कुराबाट छुटाइदिनु भएको छ। बाबा अभोक्ता, अकर्ता र अस्वस्थ हुनुहुन्छ, कहिले पनि ढोग्न दिनुहुन्न। तर द्वापरदेखि यो चलन चल्दै आएको छ। सानाले ठुलोको आदर गर्छन्। वास्तवमा बच्चा वारिस बन्छ पिताको सम्पत्तिको। पिताले भन्छन् यो मालिक हो मेरो सम्पत्तिको। मालिकलाई नमस्ते गरिन्छ। हुन त मालिक पिता हुन्छन्, तर सारा सम्पत्तिको सच्चा मालिक त बच्चा बन्छन्। आफ्नो पिताबाट त्यो सम्पत्ति लियो बच्चाले, जब फेरि आफ्नो बच्चा जन्मने बित्तिकै अब त्यो मालिक बन्न त अर्को आयो नि, थाहै मालिक त कोही पनि हुँदैन हैन। पिता पहिला मालिक थियो, बच्चा जन्मियो बच्चा मालिक भयो, फेरि उसको बच्चा हुन्छ, फेरि अर्को बच्चा मालिक हुन्छ। यो क्रम त चलिरहेको छ। बाबा भन्नुहुन्छ म त तिमीलाई कहाँ भन्छु र पाउ पर यो गर। बच्चाहरू भेट्न आउँदा बाबा भन्नुहुन्छ शिव बाबालाई याद गरेर भेट्न आउनुपर्छ। ब्रह्म बाबालाई भेट्न जाँदा, दादी दिदीलाई भेट्न जाँदा हैन, ब्रह्माको तनमा त शिव बाबा हुनुहुन्छ भनेर शिव बाबालाई याद गरेर जाने हो हैन। ब्रह्मा नै सब कुछ हो भनेर त्यहाँ ढोग्न जाने होइन हैन। ब्रह्मालाई ढोगेर आशीर्वाद लिएर कृपा गर्दैछ केही हुने होइन कि हामीले मनै मन शिव बाबालाई दिलले याद गर्नु छ हैन। म होइन, मलाई नढोग, शिव बाबालाई याद गर भनेर ब्रह्म बाबाले पनि सिकाउनुहुन्थ्यो। आत्माले भन्छ मैले शिव बाबाको गोद लिन्छु। मनुष्य यी कुरामा अल्मलिन्छन्। शिव बाबाले यी ब्रह्माद्वारा बच्चाहरूलाई एडप्ट गर्नुहुन्छ। त्यसैले यी माता भए। तिमीले सम्झिन्छौ हामी माता पितासँग मिल्न आएका छौँ हैन, माता पितालाई भेट्न आएका छौँ। याद शिव बाबालाई गर्नुपर्छ। त्यसैले यिनी फर्स्ट माता भए ब्रह्मा। वर्षा तिमीलाई शिव बाबाबाट मिल्छ हैन, शिव बाबालाई याद गर्ने हो हामीले, शिव बाबाबाट वर्षा प्राप्त हुन्छ। यी पनि उहाँको यादमा रहन्छन्। बाबाले जे सम्झाउनुहुन्छ त्यसलाई धारण गर्नुपर्छ। रूप बसन्त बन्नु छ। योगमा रह्यौ, ज्ञान धारण गर्यौ र गरायो भने म समान तिमी रूप बसन्त बन्छौ। शिव बाबा रूप बसन्त हुनुहुन्छ।
ज्योतिबिन्दु बाबा हुनुहुन्छ, ज्ञानको सागर हुनुहुन्छ बाबा, हैन? रूप बसन्त ज्योतिबिन्दु, ज्योति रूपको बाबा ज्ञानको सागर हुनुहुन्छ, आएर हामीलाई ज्ञान दिनुभएको छ। हामी पनि म आत्मा हुँ, ऊ आत्मालाई मैले ज्ञान दिन्छु भनेर आत्मिक स्वरूपमा स्थित भएर ज्ञान दिन थाल्छौँ भने हामी के बन्यौँ, कस्तो बन्यौँ? बाबा समान बन्यौँ। फेरि तिमी मेरो साथमा जान्छौ। अहिले तिम्रो बुद्धिमा ज्ञान छ, फेरि जब स्वर्गमा आउँछौ अनि ज्ञान पुरा हुन्छ, फेरि प्रारब्ध सुरु हुन्छ, फेरि नलेजको पाठ पुरा हुन्छ। यो हो बडो गुप्त कुरा, कसैले मुस्किलले सम्झिन्छन्। सतयुगमा यो ज्ञानको आवश्यकता नै पर्दैन। अहिले सङ्गमयुगमा ज्ञान दिइरहनु भएको छ। फेरि पूर्ण तयारी भइसकेपछि ज्ञानको पाठ बन्द हुन्छ। वृद्ध माताहरूलाई पनि बाबाले सम्झाउनुहुन्छ, एकलाई नै याद गर, दोस्रो न कोही। बाबाको पासमा गएर फेरि कृष्णपुरीमा जान्छौ। यो हो कंसपुरी। यस्तो होइन कि कृष्णपुरीमा कंस पनि थियो। यी सबै दन्त्य कथा हुन्। कृष्णकी माताका 8 बच्चाहरू देखाउँछन्, यो त ग्लानी भयो। कृष्णलाई टोकरीमा राखेर जमुना पारी लिएर गए, फेरि जमुना तल गइन्, त्यहाँ त यी कुरा हुँदैन। अहिले तिमी बच्चाहरूलाई ज्ञान मिलेको छ। बाबा भन्नुहुन्छ, पहिले जे कुरा सुनेका छौ त्यसलाई भुल। बाबा भन्नुहुन्छ, यी यज्ञ तप आदि गर्नाले मसँग कोही मिल्न सक्दैन। आत्मा तमो प्रधान बन्नाले पखेटा टोड्छन्। अब यो सारा दुनियाँलाई आगो लाग्नु छ। होलिका बनाउँदा आगोमा कोकी पकाउँछन्। यो कुरा हो आत्मा र शरीरको। सबैको शरीर जल्छ, बाँकी आत्मा अमर हुन्छ। अहिले तिमी बच्चाहरूले बुझ्न सक्छौ। सतयुगमा यतिका मनुष्य यतिका धर्म हुँदैनन्, केवल एउटै आदि सनातन देवी देवता धर्म हुन्छ। भारतवर्ष नै सबैभन्दा ठुलो तीर्थस्थान हो। काशीमा धेरैजना गएर बस्थे, सम्झिन्छन् अब काशीवास गर्नेछौँ, जहाँ शिव छन् त्यहाँ नै हामीले शरीर छोड्नेछौँ। धेरै साधुहरू गएर त्यहाँ बस्छन्, सारा दिन यही गीत गाइरहन्छन्, जय विश्वनाथ गङ्गा। अब शिवद्वारा पानीको गङ्गा त निस्कन सक्दैन। शिवको द्वारमा मर्न मन पराउँछन्। अहिले त तिमी प्र्याक्टिकलमा द्वारमा छौ। शिव बाबा धरतीमा आउनुभएछ, ब्रह्माको मुखबाट ज्ञान दिनुभएछ। रोज शिव बाबाको ज्ञान सुनिरहेछौँ, माना हामी गङ्गाको तटमा छौँ। शिवकाशी गङ्गा हैन, हामी जहाँ छौँ रोज मुरली सुन्छौँ, माना हामी गङ्गाको तटमा छौँ। यो कुरा प्र्याक्टिकलमा अहिले छौँ र यो बाबाले नै भन्नुभएछ कि तिमी अहिले प्र्याक्टिकलमा गङ्गा तटमा छौ। ज्ञान गङ्गाको कुरा हो, हैन? पानीको गङ्गा होइन जो शिवको जटाबाट निस्केको, त्यो त होइन। हामी उहाँलाई याद गर्दा गर्दा उहाँको पासमा जानेछौँ। जहाँ भए पनि शिव बाबालाई याद गरिराख। जान्दछौ शिव बाबा हाम्रो बाबा हुनुहुन्छ। शिव बाबामा यति लभ हुनुपर्छ। उहाँको कोही आफ्नो पिता हुनुहुन्न, टिचर हुनुहुन्न, अरू सबैका त छन्। ब्रह्मा विष्णु शङ्करका पनि रचयिता उहाँ नै हुनुहुन्छ, शिव बाबा नै हुनुहुन्छ। रचनाबाट रचनालाई वर्षा मिल्न सक्दैन। वर्षा सधैँ बच्चाहरूलाई बाबाबाट मिल्छ। तिमी बच्चाहरूले जान्दछौ हामी ज्ञान सागर बाबाको पासमा आएका छौँ। बाबाले अहिले ज्ञानको वर्षा वर्षाउनुहुन्छ। तिमी अहिले पावन बनिरहेका छौ। बाँकी त सबै आफ्नो आफ्नो हिसाब किताब चुक्ता गरेर आफ्नो धाममा जान्छन्। मूल वतनमा आत्माहरूको वृक्ष छ। यहाँ पनि साकारी वृक्ष छ। त्यहाँ छ रुद्रमाला, यहाँ हुन्छ विष्णुको माला। फेरि साना साना कुल निस्कँदै जान्छन्। यसरी निस्किँदा निस्किँदा वृक्ष ठुलो हुन्छ। अब फेरि सबै फर्केर घरमा जानु छ। फेरि देवी देवता धर्मले राज्य गर्नु छ। अहिले तिमी मनुष्यबाट देवता विश्वको मालिक बनिरहेका छौ। त्यसले धेरै खुसी हुनुपर्छ। भगवानले हामीलाई पढाउनुहुन्छ। राजयोग र ज्ञानबाट राजाहरूका राजा बनाउनुहुन्छ। नरबाट नारायण, नारीबाट लक्ष्मी बनाउनुहुन्छ। सूर्यवंशी अनि फेरि चन्द्रवंशीमा पनि आउँछौँ। बाबाले सधैँ सम्झाउनुहुन्छ, ज्ञान दिइरहनुहुन्छ। तिमी बादल सागरको पासमा आउँछौ भर्नको लागि, भरेर फेरि गएर बर्सिनु छ। भर्दैनौ भने राजाई पद पाउँदैनौ, प्रजामा जान्छौ। कोसिस गरेर जति हुन सक्छ बाबालाई याद गर्नुपर्छ। यहाँ त कसै कसैलाई कसै कसैलाई याद गरिरहन्छन्, कसैले कसैलाई कसैले कसैलाई याद गरिरहन्छन्। अथाह नाम छन्।
बाबा आएर भन्नुहुन्छ वन्दे मातरम, देखाउँछन् पनि। द्रौपदीको चरण दबाउनु भयो। बाबाको पासमा वृद्ध आत्माहरू आए भने उनीहरूलाई भन्नुहुन्छ, बच्ची थाकिसक्यौ, भगवानलाई खोज्दा खोज्दा, तीर्थ व्रत गर्दा गर्दा हैन कति थाकिसक्यौ, अब त म तिम्रो थकाइ मेटाउन आएको छु भन्नुहुन्छ बाबा, हैन। थकाइ कसलाई थकाइ लाग्यो भने उसको पाउ दबाएपछि आराम भयो भन्छन् नि, हैन, पाउ दबाउने ठाउँमा। त्यस्तै यहाँ बाबाले रियलमा कोही साँच्चै नै आएर आफ्नै हातले पाउ दबाउने त होइन, तर बाबाको यो ज्ञान र योगले हाम्रो थकान मेटेको छ। त्यस कारणले गायनमा द्रौपदीको चरण दबाइएको देखाइयो। अब बाँकी थोरै दिन छन् बच्ची, तिमी थाकिसक्यौ, तिमीले घरमा बसेर शिव बाबा र वर्षालाई याद गर। जति याद गर्छौ त्यति विकर्माजीत बन्नेछौ। आफू समान अरूलाई बनाएनौ भने प्रजा कसरी बन्छन्? धेरै मेहनत गर्नुपर्छ। धारणा गरेर अरूलाई पनि आफू समान बनाउनु छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा हर कुरामा आफ्नो समय सफल गर्नु छ। हर कुरामा आफ्नो समय सफल गर्नु छ। दान पनि पात्र हेरेर गर्नु छ। जसले सुन्नै चाहँदैनन् उसको पछि समय गुमाउनु हुँदैन। जसले सुन्नै चाहँदैनन् उसको पछि समय गुमाउनु हुँदैन। बाबा र देवताहरूका भक्तलाई ज्ञान देऊ। बाबा र देवताहरूका भक्तलाई ज्ञान देऊ। जसले बाबालाई शिवलाई पूजा गर्छ भक्तिमा, जसले देवात्मालाई पूजा गर्छ, उनीहरूलाई ज्ञान दिँदाखेरि त्यो देवात्माको त्यो आफ्नो स्वरूप इमर्ज हुन सक्छ। देवताको प्रति भावना छ, यस्तै देवता बन्नुपर्छ है भन्दा दिलले स्वीकार्छ, हैन। अनि त्यही बाबा यो अहिले धरतीमा आउनुभएको भन्दा उसले बुझ्न सक्छ, हैन। बाँकी देवतालाई, बाबालाई, भगवानलाई नमान्नेलाई फेरि यत्तिकै जबरजस्ती ज्ञान दिने कुरा पनि भएन। दोस्रो पोइन्ट, अविनाशी ज्ञान रत्नलाई धारण गरेर धनवान बन। अविनाशी ज्ञान रत्नलाई धारण गरेर धनवान बन। पढाइ अवश्य पढ्नुपर्छ। एक एक रतन लाखौँ रुपियाँको छ, त्यसैले यसलाई धारण गर्नु र गराउनु छ। एक एक रतन, यो बाबाको ज्ञान मुरलीको एक एक शब्द, एक एक रतन लाखौँ रुपियाँको छ, त्यसैले यसलाई धारण गर्नु र गराउनु छ। वरदान, बाबाको वरदान छ हाम्रो लागि। हर कर्ममा बाबालाई साथीको रूपमा अनुभव गर्ने सिद्धि स्वरूप भव। हर कर्ममा बाबालाई साथीको रूपमा अनुभव गर्ने सिद्धि स्वरूप भव। हामीले जीवनमा सफलता कति बेला प्राप्त गर्छौँ? जहाँ बाबालाई हरेक कर्ममा साथी बनाउँछौँ भनिन्छ नि, जहाँ आस्था हुन्छ, ईश्वरप्रति विश्वास हुन्छ, त्यहाँ सफलता प्राप्त हुन्छ भनिन्छ, हैन। सिद्धि प्राप्त गर्नु भनेको सफलता प्राप्त गर्नु, सिद्धि स्वरूप बन्नु भनेको सफल हुनु। सफल कति बेला हुन्छ? जब हामी बाबालाई हर पल याद गर्छौँ, बाबालाई साथी बनाउँछौँ। यसको विस्तारमा बाबा भन्नुहुन्छ, सबैभन्दा सहज र निरन्तर यादको साधन हो सदा बाबाको साथको अनुभव हुनु। साथको अनुभूतिले याद गर्ने मेहनतबाट छुटाइदिन्छ। साथै हुनुहुन्छ भने याद रहन्छ नै। यस्तो साथ होइन कि केवल साथमा बस्नुभएको छ, स्थूलको साथ होइन, मनको माध्यमले बाबाको साथ लिनु। साथी अर्थात् सहयोगी, हैन? साथी भनेको सँगै बसेको मात्रै साथी हुन्छ त, यो भन्ने मात्रै हो कि यो सँगै छ साथी भनेर गर्ने बेला उसले फलानाले आएर गरिदिन्छ भन्छन् नि बाहिर पनि। यसको साथी भएको केही मतलबै छैन के, साथै दिँदैन, सहयोगै गर्दैन भनिन्छ नि दुनियाँमा पनि लौकिकमा। त साथी भनेको सहयोगी। हामीले यसरी बाबाले हामीलाई त के गर्नुहुन्छ, सधैँ सहयोग गर्नुहुन्छ, हैन? साथमा रहनेलाई कहिलेकाहीँ भुल्न पनि सकिन्छ, तर साथीलाई भुलिँदैन। त्यसैले हर कर्ममा बाबा यस्तो साथी हुनुहुन्छ जो मुस्किललाई पनि सहज बनाउनेवाला हुनुहुन्छ। यसो एउटा साथमा त व्यक्ति छन्, वस्तु छ, बाबाले सिधै साथ दिएको देखिँदैन, तर बाबा हाम्रो साथी हो। सच्चा साथी भनेको भगवान हो। यो कुरा हामीले बिर्सन हुँदैन। यस्तो साथीको साथको अनुभव भइरह्यो भने सदा हैन तिमी सिद्धि स्वरूप बन्छौ। सदा यस्तो साथीको साथको अनुभूति, कोही पनि व्यक्तिले हामीलाई मद्दत पनि गर्छ, हो बाबाले यस्तो साथी जुटाइदिनु भयो, thanks बाबालाई।
यो नै कि व्यक्तिले सबै कुरा गर्यो, व्यक्ति नै भगवान हो, भगवानलाई बिर्स्यो भने ल त्यही व्यक्तिले त सधैँ साथ दिन सक्दैन। फेरि अर्कोपल्ट अर्को व्यक्ति, अर्कोपल्ट अर्को व्यक्ति, त्यही व्यक्ति भए मलाई पुग्छ भन्यो भने सधैँ सधैँ आएर कसैले मानौँ होइन कोही कार्य गरिदिइरहन्छ, उसको हातले कपडा धोइरहनेवाला छ, भाँडा धोइरहनेवाला छ, अचानक उसको हात फ्र्याक्चर हुन सक्ला, उसलाई ज्वरो आउन सक्ला, कहिलेकाहीँ ऊ बाटो बन्द भएर नआउन सक्ला, अनि अर्को अर्को व्यक्ति जुट्ने काम हुनसक्छ। कोही बिरामीमा उठाएर हस्पिटल लानको लागि घरमा छोराछोरी परिवार धेरै छन्, कोही स्कुल गएको बेला पर्ला, कोही विदेश गएको बेला पर्ला, कोही बाहिर गएको बेला पर्ला, कोही न कोही आएर उठाइदिन्छ। भनेपछि त्यो गुप्तमा कोही न कोहीको साथ सधैँ प्राप्त गर्नलाई भगवानलाई साथी बनाउनु पर्छ। कोही गरिब छ, हस्पिटलमा भर्ना भएको छ, कोही धनी व्यक्तिको मन कल्पिन्छ, उसलाई अपरेसन गर्ने खर्च दिइदिन्छ। त्यो साथी को भयो? देख्नमा त प्रत्यक्षमा धनी व्यक्ति छ जसले सहयोग गर्यो हैन, धन्यवाद धनी व्यक्तिलाई पनि अगाडि त दिनु नै पर्छ। त दिलको thanks, ओहो भगवान तपाईँले मलाई यस्तो बेलामा यस्तो मद्दतगार पठाइदिनु भयो भन्ने हो कि। यसरी हामीले दिलको साथी चाहिँ कसलाई बनाउने? भगवानलाई। त्यस कारणले मलाई के हुन्छ कसो हुन्छ भनेर धेरै कुरा सोचेर दुखी हुने होइन, भगवानलाई साथी बनायो भने मेरो भोलि सबै राम्रो हुन्छ, दुःखमा पनि मलाई साथी प्राप्त हुन्छ, या त दुःखका परिस्थिति आउँदै आउँदैनन्। यसरी दिलले हामीले मनुष्यलाई बढी याद गर्नुभन्दा बाबालाई बढी याद गर्नुपर्छ, भगवानलाई बढी याद गर्नुपर्छ अनि बाबालाई नै साथी बनाउनुपर्छ। कुनै पनि कार्य कसरी गर्ने कसरी होला भन्ने लाग्छ भने आर्थिक कुरामा मात्र होइन, जुन कुनै पनि कुरामा मानसिक रूपमा पनि हैन, तन मन धन जन बल बुद्धि विशेषताहरूको कसैको सबैको हामीलाई साथ चाहिएको छ, सपोर्ट चाहिएको छ भने बस बाबालाई हामीले भन्ने गरौँ हैन। अनि अटोमेटिक हैन, अझ बाबालाई पनि बाबा यस्तो मान्छे ल्याइदिनुहोस् बनाइदिनुहोस् भनेर फेरि त्यो अफर पनि होइन, दिलले बाबालाई याद गरेर सबै राम्रो हुन्छ, हुने बेलामा सबै ठिक हुन्छ, राम्रो हुन्छ भनेर बाबाको कुरामा विश्वास गरेर दिलले बाबालाई याद गरेर साथी बनाउने गर्यो भने, सधैँ बाबासँगै रहने गर्यो भने अनि सबै कुरा जोड्छन् पनि र सबै कुरा पुग्छन् पनि। सोच्ने काम पनि म गर्छु है तिम्रो लागि बच्चे, तिमीले मलाई याद मात्रै गर त दिलले भन्नुहुन्छ नि बाबा। त्यसकारण बाबा भन्नुहुन्छ तिमी सफल हुनु छ भने यस्तो साथीको साथको सदा अनुभव गर अनि बल्ल तिमी सिद्धि स्वरूप बन्छौ भन्नुभयो बाबाले। स्लोगन, विशेष आत्मा बन्नको लागि विशेषतालाई नै हेर। विशेष आत्मा बन्नको लागि विशेषतालाई नै हेर, विशेषताको नै वर्णन गर। विशेषतालाई नै हेर, विशेषताको नै वर्णन गर। जे कुरा हेर्ने गर्यो, बटुलेर ल्याउने गर्यो, आफ्नो झोलामा घरमा त्यही कुरा थुप्रिन्छ नि। कसैको नेगेटिभिटीलाई हेर्ने बानी छ भने त आफ्नो विचार दिमागमा त नेगेटिभ कुराहरू भरियो, कुणादान बन्यो नि। अनि फेरि व्यवहार गर्ने बेलामा नेगेटिभ नै आउँछ, भित्र जे छ त्यही फेरि निकालेर दिन्छु भन्दा त जे खल्तीमा भरेछ त्यही त दिने भयो नि त। त्यस कारणले विशेषता हेर्नुपर्छ, अवगुण कसैको पनि हेर्नु हुँदैन। अर्काको अवगुणको मैले यदि निन्दा गर्छु, म ठिक छु भन्यो भने भोलि त्यो अवगुण मलाई सर्छ। त्यस कारणले गर्दा हैन हामीले सधैँ के गर्ने, अरूको विशेषतालाई नै हेर्ने हो अनि विशेषता नै वर्णन गर्ने हो, नेगेटिभ कुरालाई हेर्ने पनि होइन, वर्णन गर्ने पनि होइन भन्नुहुन्छ बाबा। यो छ मातेश्वरीजी मम्माको अनमोल महावाक्य। हामीले यी स्थूल नजरबाट जे जति पनि देख्छौँ, जान्दछौँ, अब यो कलियुगको अन्त्य भएर सतयुगी दैवी दुनियाँको स्थापना भइरहेको छ। हाम्रो नजरमा यो कलियुगी दुनियाँ समाप्त भइसकेको छ। जसरी गीतामा भगवानको महावाक्य छ, प्यारा बच्चाहरू, यी जुन गुरु गोसाइँ आदिलाई देख्छौ यी सबै मरि नै सकेका छन्। हुन त हामीले सम्झिन्छौँ जुन यो सारा मनुष्य सम्प्रदाय छन् ती सबै कलियुगसम्म आइपुगेका छन्। त्यसैले त परमात्माको महावाक्य छ, मैले यस आसुरी दुनियाँको विनाश गरेर दैवी सृष्टिको स्थापना गर्छु। तब हामीले भन्न सक्छौँ सबै मरि नै सकेका छन्। त्यसैले हाम्रो यस दुनियाँसँग कुनै पनि कनेक्सन छैन। भन्छन् पनि पुरानो दुनियाँलाई नहेर नयाँ दुनियाँको लागि साप्ताहिक कोर्स गर, किनकि नयाँ दुनियाँको स्थापना हुँदैछ, अर्थात् हामी त्यही नयाँ दुनियाँमा रहनेछौँ। त्यसैले हाम्रो लागि यो दुनियाँ छँदै छैन। हुन त मनुष्यले सम्झिन्छन् हामीले राम्रो कर्म गर्छौँ, दान पुण्य गर्छौँ, फेरि आएर यसै दुनियाँमा भोग्नेछौँ। अब त्यो समय कहाँ छ र, यो दुनियाँ त अब रहँदैन। तर यो जुन हामीले जानिसकेका छौँ नि, यो दुनियाँ अब समाप्त हुनेछ। त्यसैले यस विनाशी दुनियाँको प्रारब्ध नै विनाशी छ, त्यो जन्म जन्मान्तर चल्दैन। अब हेर हाम्रो नजर र दुनियाँको नजरमा कति फरक छ। तर यो निश्चय पनि तब बस्छ जब यसमा निश्चय हुन्छ कि हामीलाई पढाउनेवाला को हुनुहुन्छ, हैन? पढाउनेवाला बाबा प्रति विश्वास भयो भने बाबाको कुरामा विश्वास हुन्छ, बाबामा विश्वासको कमी भयो भने कुरामा पनि विश्वास हुँदैन। बाबाले त भन्नुभएको छ विनाश हुन्छ, हुन्छ कि हुन्न होइन भनेर फेरि कति कुराको जो गरेर साँचेर राख्छौँ। मैले राम्रो गरेँ भने राम्रो होइन, राखिराखेँ सम्पत्ति धन भने जो गरेर भने भोलि मलाई दुःख हुँदैन भनिन्छ। तर कर्म अनुसार फेरि चिज भएर पनि दुःख पाउन सकिन्छ, चिज नभएर पनि सुख पाउन सकिन्छ। अनि कर्म राम्रो गरेर जो गर्ने हो, स्थूल धन सम्पत्तिको जो बढी गरेर मलाई राम्रै हुन्छ भन्ने हुँदैन। त्यस कारण दुनियाँ विनाशी छ, अविनाशी चिज तिमीले जो गर्यौ भने प्राप्ति पनि अविनाशी हुन्छ भन्नुहुन्छ मम्मा। अच्छा, ओम शान्ति।